नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा निर्वाचनका विषयमा दलहरूबीच देखिएको मतभेदका विषयमा चर्चा गर्नेछौँ। सत्ता गठबन्धन अर्ली इलेक्सन गर्नेतर्फ कसिएका छन्। वैशाख या जेठभित्र प्रतिनिधि सभाको चुनाव गरेर स्थानीय चुनाव कार्तिकमा गर्ने गरी सत्तारूढ दलहरूभित्र छलफल बढेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले संसदको गतिरोध हटाउन तयार नभएको भन्दै अर्ली इलेक्सनमा जोड दिइसकेका छन्। यता स्थानीय चुनाव सार्न नदिन एमाले लागिसकेको छ। 2079 सालमा 3 तहको चुनाव हुने निश्चित नै छ, तर चुनाव कुन महिनामा एकसाथ वा फरक फरक मितिमा हुन्छ भन्ने निश्चित छैन।
सत्ता गठबन्धन अर्ली इलेक्सन गर्नेतर्फ कसिएका छन्। वैशाख या जेठभित्र प्रतिनिधि सभाको चुनाव गरेर स्थानीय चुनाव कार्तिकमा गर्ने गरी सत्तारूढ दलभित्र छलफल बढेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले संसदको गतिरोध हटाउन तयार नभएको भन्दै अर्ली इलेक्सनमा जोड दिइसकेका छन्। सेतो पार्टीका प्रधान सम्पादक अमित ढकालसँग कुरा गर्दै प्रचण्डले आउँदो वैशाखमा संघीय चुनाव गर्न प्रस्ताव गरेको बताए। 6 महिनादेखि गठबन्धन तर्फबाट पनि र सरकार तर्फबाट पनि सदन सुचारू गर्नु पर्यो, सदनबाट गर्नुपर्ने काम सुचारू गर्नु पर्यो भनेर प्रतिपक्षी दलसँग लगातार संवाद गर्दै आयौं, तर त्यसको असर पटक्कै देखिएन। त्यसकारण पनि वैशाखमा संघीय चुनाव गर्न प्रस्ताव गरेको हुँ, प्रचण्डले भने।
अध्यक्षज्यू, तपाईँले वैशाखमा सङ्घीय चुनाव गरौँ भनेर प्रस्ताव गर्नुभएको रहेछ सत्तारूढ गठबन्धनमा, किन त्यस्तो प्रस्ताव गर्नुभएको हो?
अब पहिलो कुरा 6 महिनादेखि गठबन्धनको तर्फबाट पनि सरकारको तर्फबाट पनि सदनलाई सुचारू गर्न पर्यो, सदनबाट गर्नुपर्ने काम कारबाही अगाडि बढाउनु पर्यो भनेर अपोजिसनसँग हामीले लगातार भन्दै आयौँ।
हजुर
तर पटक्कै त्यसको असर अपोजिसनमा देखिएन। संविधानको मर्म होइन, निर्वाचन आयोग अदालतको भर्डिक्ट फैसलाका विरुद्ध मिल्दै नमिल्ने ढङ्गले सदन अवरोध गरेर मेन अपोजिसनले जो चाहिँ समस्या क्रिएट गरेको छ त्यसको समाधान चाहिँ अन्तत इलेक्सनै हो भन्ने चाहिँ देखियो।
हजुर हजुर
त्यसकारण मैले भन्न खोजेको के हो भने यो कुरा पनि सदन के अरे उसबाट पार्लियामेन्टबाटै बरु पारित गरेर अब त वर्ष त वैशाख जेठमा त मैले वैशाखै भन्दा नि वैशाख वा जेठमा सङ्घको निर्वाचन गर्ने गरी त वर्ष त वैशाखबाट सुरु हुन्छ, आखिर त हामीले अर्को वर्ष त चुनाव गर्नु नै छ भनेर मैले भनेको हो।
हजुर हजुर हजुर।
प्रधानमन्त्री समेत रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा विगतमा नै अर्ली इलेक्सनको पक्षमा थिए। उनी पनि पहिले संसदको चुनाव गर्ने पक्षमा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि छिटोभन्दा छिटो चुनावमा जोड दिँदै आएका थिए, तर स्थानीय चुनाव पहिल्यै गर्नुपर्ने एमालेको शर्त रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता आनन्द पोखरेल सरकारले यथाशक्य चाँडो स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताउँछन्।
निर्वाचन, स्थानीय तहको निर्वाचन हामी सम्पन्न गरेर जेठ 6 गतेपछि नयाँ निर्वाचित स्थानीय तहलाई सत्ता हस्तान्तरण गर्नुपर्छ पुरानोले। त्यसो हुँदा पनि अब निर्वाचन हुन्छ कि हुँदैन भनेर बहस लम्ब्याउने र निर्वाचन गर्ने नगर्ने भन्ने बारेमा छलफल चर्चा गर्नु भनेको हामीले हाम्रो परिपाटीलाई र निर्वाचन प्रणालीलाई अस्वीकार गरेको, हाम्रो लोकतन्त्रलाई अस्वीकार गरेको, यस्तो खालको चर्चा र बहस छलफल गरिनु हुँदैन। अब यो छलफल चर्चा र बहस कहाँबाट सुरु भयो? यो चर्चा छलफल र बहस अहिलेको पाँच दलीय गठबन्धनको व्यवहार, उसका अभिव्यक्ति, उसमा संलग्न दलहरूको गैर जिम्मेवारीपूर्ण टिप्पणीको कारणले सुरुवात भएको छ। यो प्रतिपक्षको कारणले होइन, नेकपा एमालेको कारणले होइन, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिको कारणले होइन, नागरिक समाजको कारणले होइन, निर्वाचन आयोगको कारणले पनि होइन। त्यसले गर्दाखेरि यसको प्रश्न जवाब चाहिँ मूल रूपमा अहिलेको पाँच दलीय गठबन्धन, विशेष त पाँच दलीय गठबन्धनका नेता शेरबहादुर देउवाजीले दिनुपर्छ। किन यो ढिलासुस्ती गर्दै हुनुहुन्छ? मलाई लाग्दैन शेरबहादुर देउवाजी चुनावको विपक्षमा हुनुहुन्छ जस्तो लाग्दैन मलाई, किनभने उहाँ अहिलेको बेलामा जुन राजनीतिक दलहरूको बिचमा अन्तर्विरोध चलेको छ, विशेष त वामपन्थीहरूको बिचमा, यो उहाँले अवसरको रूपमा लिनुपर्ने हो। त्यसो गर्दा गर्दै पनि आफ्नो गठबन्धनको सत्ता लम्ब्याउनको लागि र जनाधार गुमेकाहरू नेकपा माओवादी अनि नेकपा एमाले चोइटेका माधव कुमार नेपाल जस्ताको बैशाखी टेकेर जुन सरकार बनेको छ, परमादेश सर्वोच्चको परमादेशको नाममा सरकार बनेको छ, त्यो सरकारको प्रधानमन्त्री हुने जुन लोभ लालचको कारणले गर्दा शेरबहादुर देउवा पनि त्यतैतिर ढल्किएको हो कि निर्वाचन नगरेर चाहिँ अगाडि जान सक्ने हो कि भन्ने उहाँलाई लागेको हुनसक्छ जस्तो लाग्छ। म उहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले जबरजस्त सर्वोच्च अदालतबाट गलाइदिएको राजनीतिक दल हो र त्यो दल नेकपा एमाले चुनावको पक्षमा छ, चुनाव गराउन चाहन्छ र सरकारलाई कम्तीमा निर्वाचन आयोगले दिएको तिथि वैशाख 14 र 22-23 गतेभित्र चुनाव गर्नको लागि म आह्वान गर्न चाहन्छु। यो चुनाव नगरेदेखि स्थानीय सत्ता, स्थानीय जनताको जुन भर्डिक्ट छ त्यसको विपक्षमा हुनेछ। स्थानीय लोकतन्त्र जुन संविधान बनाइसकेपछि पहिलोपल्ट स्थानीय तहको निर्वाचन गऱ्यौँ, त्यसमा चाहिँ हाम्रो चाहिँ कुठारघात हुनेछ र सङ्घीयतालाई कार्यान्वयन गर्न पनि चुनौती रहनेछ। त्यसकारण स्थानीय सत्तालाई कमजोर बनाउने र हिजो विगतमा स्थानीय सत्ताविहीन बनाउने जुन प्रकृति थियो र हामीले अभ्यास गऱ्यौँ, जसले लोकतन्त्रलाई र जनताको जीविकालाई प्रश्न चिन्ह खडा गरेको छ, त्यो परिपाटीको अन्त्यको लागि पनि चुनाव अपरिहार्य छ। चुनाव तत्कालै गर्न म आग्रह गर्न चाहन्छु। चुनाव हार्छौँ कि जित्छौँ, कसले जित्छ भनेर आकलन गरेर होइन, चुनाव लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष हो। त्यो सुन्दर पक्षलाई कार्यान्वयन गर्नको लागि र लोकतन्त्रलाई एउटा बयस बनाउनको लागि र नेपालमा लोकतन्त्र कसैले पनि हल्लाउन सक्दैन, स्थानीय जनतन्त्रलाई कसैले कमजोर बनाउन सक्दैन, स्थानीय सुशासनलाई कसैले कमजोर बनाउन सक्दैन भन्ने मान्यता स्थापित गर्नको लागि आउँदो दिनहरूमा निर्वाचन हुँदैन कि भन्ने प्रश्न कहिल्यै पनि नउठ्ने गरी अहिले यो सरकारले जवाब दिएर समयमा निर्वाचन गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
उनले निर्वाचनको मुखमा आएर नेपालमा निर्वाचन हुन्छ कि हुँदैन भनेर बहस र छलफल हुनु नै दुखद भएको उल्लेख गरेका छन्। उनले संविधान र कानूनप्रति नै आशंका जन्माउने काम नगर्न सरकारलाई सचेत गराए। उनले आफूहरू निर्वाचनको पक्षमा रहेको भन्दै सरकारले वैशाखमै संघ र प्रदेशको निर्वाचन गर्न चाहेको हो भने पनि त्यसको लागि आफूहरू तयार रहेको सुनाए।
हामीले मध्यावधि निर्वाचन घोषणा गरेका हौँ, हामीले अर्ली इलेक्सनको घोषणा गरेका हौँ। त्यो सर्वोच्च अदालत र न्यायालयको प्रक्रियाद्वारा संविधानमा कु गरेर जुन खालको चाहिँ त्यसलाई कार्यान्वयन गरिएको छैन। अब हामी त्यो तहमा होइन, अब जुन प्रक्रियाद्वारा, किनभने हामी निर्वाचन सुरुवात भइसकेको स्थानीय तहको निर्वाचन र मङ्सिरसम्म हामीले चाहिँ प्रदेश र सङ्घको पनि निर्वाचन गर्नुपर्ने भएको हुनाले अब प्रक्रियागत ढङ्गले निर्वाचन अगाडि बढाइयोस् र यदि आँट र हिम्मत छ भने अहिले यही वैशाखमै के अरे सङ्घ र प्रदेशको निर्वाचन गर्न पनि सरकार आँट छ भने गरोस्। निर्वाचनको मिति घोषणा भएन भने कोरोनाको कहरलाई हेर्दै हामी जनतालाई मनोवैज्ञानिक ढङ्गले, सामाजिक ढङ्गले र मानसिक ढङ्गले, राजनीतिक ढङ्गले हामी आन्दोलित गर्छौँ। कोरोनाको कहर सिद्धिएपछि जनतालाई सडकमा उतारेर पनि यो निर्वाचनलाई बाध्यता रूपमा यो सरकार निर्वाचन गर्ने वातावरण तयार गर्नको लागि हामी लाग्नेछौँ। त्यसको साथसाथै म अन्तमा के भन्न चाहन्छु भने यो निर्वाचन प्रक्रियाको बारेमा हामी एउटा प्रश्न कुरा चाहिँ के राख्न चाहन्छु भने किन यो सत्ता पक्ष निर्वाचनमा भाग्छ? किन शेरबहादुर देउवाजी जनाधार नभएका, जनाधार गुमाएका, कथित हिजो हाम्रो ब्याजमा नेकपा एमालेको ब्याज खाएर पार्टीको रूपमा अगाडि आएका तागतलाई काखी च्यापेर राजनीतिक मुलुकको राजनीतिक प्रतिपक्षी दल सबभन्दा ठुलो दललाई पाखा लगाएर जुन ढङ्गले राजनीति गर्न प्रयास गरिरहेका छन्, यसले स्वाभाविक नेपाली काङ्ग्रेसले घाटा गर्छ गर्छ। यो मुलुकको निर्वाचन प्रणाली, संविधान र राष्ट्रियतालाई कमजोर गर्ने काम कुनै हालतमा नगर्नको लागि म फेरि जोरदार साथ म अनुरोध गर्न चाहन्छु र शेरबहादुर देउवाजीलाई निर्वाचन नगर्ने अथवा निर्वाचन डराउने र खुट्टा काम्ने कामबाट मुक्त भएर यस्ता खालका बैशाखीबाट होइन, शुद्ध डेमोक्रेटिक संस्कारलाई संविधान कार्यान्वयन गर्नेको प्रश्नलाई र मुलुक र राष्ट्रलाई अग्रगति दिनको लागि र समृद्ध र नेपाल सुखी नेपाली कायम गर्नको लागि उहाँले गर्नुपर्ने भूमिका गर्नुहोस्, हामी यही माग गर्न चाहन्छौँ। अन्यथा फेरि नेपाली काङ्ग्रेस अहिले गठबन्धन सरकारले नेकपा एमालेको हामीले सदन सङ्घर्ष त गरेका छौँ, भोलि सडक सङ्घर्ष गरेर उहाँहरूलाई चाहिँ बाध्य पार्नुपर्ने स्थिति नआओस् भनेर म शालीनतापूर्वक उहाँलाई चेतावनी दिन चाहन्छु। धन्यवाद।
यता नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री मिनबहादुर विश्वकर्माले सरकार निर्वाचनको पक्षमा रहेको स्पष्ट पार्दै निर्वाचनलाई लिएर कुनै शङ्का नगर्न आग्रह गर्छन्। स्थानीय तहको पदाधिकारीको पदावधि 5 वर्षको हुने संवैधानिक व्यवस्था रहेको उल्लेख गर्दै उनीहरूको कार्यावधि समाप्त भएको 6 महिनाभित्र निर्वाचन गराउनै पर्ने पनि बताए। तर संघको निर्वाचनका लागि स्थानीय चुनावलाई धकेल्ने प्रश्न भने नउठ्ने उनको भनाइ छ। स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने कि विगतमा जस्तो 3 चरणमा गर्ने भन्ने पनि रहेको बताए।
बहुदलीय संसदीय शासन प्रणालीमा निर्वाचन सबैभन्दा पहिलो प्राथमिकता हो, आवधिक निर्वाचन। अब कहिले गर्ने, कसरी गर्ने प्रश्न गरौँ। कहिले गर्नेमा संविधानको वा कानुनको परिधिभन्दा एक दिन पनि बाहिर नजाउँ। प्रधानमन्त्रीको पनि यही आशय छ, मेरो जस्तै गरी उहाँको पनि आशय संविधान वा कानुनको परिधिभन्दा एक दिन पनि बाहिर नजाने छ। अब संविधान र कानुनले के भन्छ? संविधानले स्थानीय तहको निर्वाचन सम्बन्धमा स्थानीय तहको पदाधिकारी सदस्यहरूको कार्य अवधि पदावधि 5 वर्षको हुनेछ। धारा 285 5 वर्षको हुनेछ भन्छ। 5 वर्षमा कथम कदाचित निर्वाचन हुने परिस्थिति भएन भने कार्य अवधि समाप्त भएको मितिले 6 महिनाभित्र निर्वाचन गर्नै पर्नेछ भनेको छ। अब हेर्नुहोस् है, यहाँनिर अघि ऋषिजीले पनि अलिकति कोट्याउनु भयो, यहाँनिर केही संवैधानिक अभाव भनौँ, त्रुटि भनौँ, अथवा त्यसमा चाहिँ केही ग्याप्सहरू रह्यो। एकातिर पदावधि 5 वर्षको मात्रै हुने भन्छ, अर्कोतिर पदावधि सकिएको 6 महिनाभित्र चुनाव गर्नुपर्नेछ भनेपछि अब त्यो 6 महिना खाली रहने सम्भावना बढ्यो। यसमा नेपाली कङ्ग्रेस पनि, यसमा सरकारका जिम्मेवार अथवा प्रमुख प्रधानमन्त्री पनि चिन्तित हुनुहुन्छ र उहाँले अब ऐन पल्टाउन थाल्नु भएको छ। ऐनले के भन्छ भन्दा स्थानीय तह निर्वाचन ऐनले के भन्छ भने स्थानीय तहका पदाधिकारीहरूको अवधि संविधान बमोजिम 5 वर्षको हुनेछ र यसरी 5 वर्षको अवधि समाप्त हुनु 2 महिना पूर्व नै निर्वाचन गर्नुपर्नेछ। अब संविधान र ऐन बाजियो भने संविधान खारेज हुन्छ कि ऐन खारेज हुन्छ, अथवा संविधान निष्क्रिय हुन्छ कि ऐन निष्क्रिय हुन्छ? ऐन निष्क्रिय हुन्छ। यस्तो कुरा कसले कसले बुझ्नु जरुरी छ? सरकारले त बुझ्नु जरुरी छ, राजनीतिक दलले बुझ्नु त झन् जरुरी छ। त्यसमा पनि प्रतिपक्ष राजनीतिक दलले बढी बुझ्नुपर्ने अहिलेको परिप्रेक्ष्यमा देखिएको छ। किन अहिलेको परिप्रेक्ष्यमा भने संविधान र ऐनलाई एकरूपतामा ल्याउनका लागि दल वा सरकारले सक्दैन, त्यसका लागि संसद नै चाहिन्छ। संसद कसले रोकेको छ? संसद प्रतिपक्षले रोकेको छ। संसदमा त्यो प्रस्ताव जानै सक्दैन। अब उहाँहरूलाई मनमा लाग्ला अरू प्रस्ताव त आएको छ नि त, अध्यादेश त आइरहेछ नि। हो, अध्यादेश सरकारका दैनिक काम कारबाही सञ्चालन गर्नका लागि अध्यादेश आउन सक्छ, कुनै एकछिनको निर्णय प्रभावित गर्नका लागि आउन सक्छ, तर सिङ्गो मुलुकको निर्वाचन गर्नका लागि भने अध्यादेशबाट ऐन ल्याउन मिल्दैन, सकिँदैन, गर्नु हुँदैन। किन? त्यो संविधानसँग जोडिएको कुरा हो। अब यसो भए के गर्ने भन्दा स्वाभाविक हिसाबले फेरि हामीले स्थानीय तहको निर्वाचन पनि 74 सालमा 3 चरणमा गऱ्यौँ, वैशाखमा गऱ्यौँ, असारमा गऱ्यौँ, असोजमा गऱ्यौँ। 3 तहमा निर्वाचन गरेपछि कसैको चैत 5 गते सकिन्छ, कसैको वैशाख 5 गते सकिन्छ, कसैको चाहिँ फेरि अर्को वैशाख असार 5 गते सकिन्छ, कसैको अवधि फेरि असोज 2 गते सकिन्छ। अब हामी स्थानीय तहको निर्वाचन एकैपटक गर्ने हो कि फेरि विगतमा जस्तै 3 चरण गर्ने? विगतमा पो मुलुकको राजनीतिक अस्थिरता थियो र हामीले 3 चरणमा गऱ्यौँ त। अब कुनै जमानामा बिरालोले श्राद्धको सामान छोइदियो र अशुद्ध हुन्छ भनेर बिरालो बाँधेको थियो भने अब ढोका लाएर श्राद्ध गर्न मिल्ने ठाउँमा नि बिरालो बाँधिरहनुपर्छ? पर्दैन।
दलहरूबीच चुनावबारे विभिन्न विकल्पमा छलफल चलेको छ। 2079 सालमा 3 तहको चुनाव हुने निश्चित नै छ। तर चुनाव कुन महिनामा, एकसाथ वा फरक फरक मितिमा हुन्छ भन्ने निश्चित छैन। स्थानीय चुनाव सार्न नदिन एमाले लागिसकेको छ। स्थानीय निकायमा 5 जेठ 2079मा नयाँ जनप्रतिनिधि नआए काम नै ठप्प प्राय हुने निर्वाचन आयोगले पनि बताइसकेको छ।
तर सरकारले अझै चुनाव घोषणा गरेको छैन। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति तत्काल तोक्न सरकारलाई आग्रह गरेको छ। आयोगले स्थानीय निकायका जनप्रतिनिधिको कार्यकाल 5 जेठ 2079मा सकिन लागेकाले चैत्रको सुरुमै चुनाव हुनुपर्ने संवैधानिक व्यवस्थाबारे जानकारी दिएको छ। चुनाव समयमै हुन नसके संवैधानिक संकट आउन सक्ने आशय आयोगले गरेको छ।
स्थानीय तहको निर्वाचनको विकल्प छैन, समयमै निर्वाचन गर्नुपर्छ। कानुन बमोजिम आयोगलाई प्राप्त 120 दिन घर्किरहेको छ। त्यसो भएको हुनाले त्यो छिट्टै निर्वाचनमा जानुपर्छ, यो माघको पहिलो हप्तासम्ममा निर्वाचन घोषणा हुनुपर्छ भन्ने उहाँको ठम्याइ थियो। निर्वाचनको तिथि पहिलो पटक घोषणा भएकोबाट कार्यकाल सुरु हुन्छ भन्ने छ। त्यसो भए हुनाले आयोगको बुझाइमा अब यसमा तपाईँले भने जस्तै अब कतै केही कसैको आआफ्नो ढङ्गको व्याख्या हुनसक्छ, तर आयोगको व्याख्यामा जहाँ आज राजनीतिक दलहरू पनि लगभग सहमत हुनुहुन्थ्यो, त्यसमा चाहिँ निर्वाचनको तिथि घोषणा भएको पहिलो दिन अर्थात् वैशाख 31बाट 7 दिनपछि त्यहीँ लेखिएको छ।
पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षले गर्ने सबै सिफारिस लगायत कम्तीमा 72 महत्त्वपूर्ण कार्य ठप्प हुँदा सेवा प्रवाह अवरुद्ध हुन जाने देखिएको छ। स्थानीय निकायको निर्वाचन 3 चरणमा 31 वैशाख, 14 असार र 2 असोज 2074मा सम्पन्न भएको थियो। संविधानको धारा 215 को उपधारा 6 र धारा 216 को उपधारा 6 मा पालिकाका प्रतिनिधिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने व्यवस्था छ। त्यसबाहेक जिल्ला समन्वय समितिका पदाधिकारी र गाउँ र नगरसभाको कार्यकाल पनि निर्वाचन भएको मितिले 5 वर्ष हुने उल्लेख छ।
दर्शकहरू, आजको सरोकार विशेषमा निर्वाचनका विषयमा दलहरूबीच देखिएको मतभेदका विषयमा तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।